कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय त्रिवी क्रिकेट मैदानमा अहिले खुला प्याराफिट निर्माण र फ्लड लाइट जडानको काम एकसाथ तीव्र गतिमा अघि बढिरहेको छ। आगामी वैशाख 24 भित्र निर्माण सम्पन्न गरी उद्घाटन गर्ने लक्ष्य लिइएको छ। यससँगै नेपाली क्रिकेटमा नयाँ अध्याय सुरु हुनेछ, जसले खेलाडीहरूमा अझै बढी उत्साह थप्ने अपेक्षा गरिएको छ। कमजोर पूर्वाधारकै कारण नेपालले विगतमा विश्वकप क्रिकेटमा शक्ति मुलुकहरूलाई आतिथ्यता गर्ने अवसर पटक पटक गुमायो, तर अब त्यो स्थिति दोहोरिने छैन। यतिखेर त्रिवी मैदानलाई आधुनिक र सुविधा सम्पन्न बनाउने उद्देश्यले प्याराफिट धमाधम निर्माण भइरहेका छन्। जस अनुसार क्यामेरा बक्सको दायाँ र बायाँ गरी 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण हुनेछ। यसबाहेक 6 उच्च गुणस्तरका फ्लड लाइट जडान गर्ने कार्य समेत एकसाथ भइराखेको छ। यो निर्माण पुरा भएसँगै नेपालले इतिहासमै पहिलो पटक प्याराफिट र फ्लड लाइट सहितको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान प्राप्त गर्नेछ। नेपाल क्रिकेट सङ्घ क्यान, राष्ट्रिय खेलकुद परिषद तथा नेपाल सरकारको विशेष चासो रहेको यो परियोजना नेपाली क्रिकेटको विकासमा कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। हुन त सरकारले त्रिवी क्रिकेट रङ्गशालाको पूर्ण निर्माणका लागि गुरु योजना नै बनाउन लागेको छ, तर त्यसका लागि लामो समय लाग्ने भएकाले अहिले प्याराफिट निर्माण गरिएको हो। बीकेओआई केसीडीसी बीजीजेभी 43 करोड 77 लाख 30 हजार रुपैयाँमा प्याराफिट निर्माणको ठेक्का पाएको छ भने विशाल ईश्वरी जोइन्ट्स भेन्चरले 42 करोड 19 लाख रुपैयाँमा फ्लड लाइट जडानको जिम्मा पाएको छ। कुनै अवरोध नभए निर्धारित समयमै निर्माण सक्ने दुवै कम्पनीले दावी गरेका छन्। प्याराफिटका लागि 205 जना दिन रात खटिएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन नयाँ मैदानमै गरिने लक्ष्य लिएको छ। निर्माण सकिएपछि दर्शकहरूले अब पहिलो पटक फ्लड लाइटको उज्यालोमा बसेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलको मज्जा लिन पाउनेछन्।